धागो यही छ चङ्गा जहाँ पुगे नि, मोहान यही छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन। म सबैभन्दा बढी चाहिँ खेम सेन्चुरी दाइ उहाँको। म गाउँघरमा अलि सानसानोमा बाजा बजाउने हिँड्थ्यो र बाँसुरीहरू यताउति चाहिँ बजाउँछु।
हजुर।
मलाई चाहिँ हजुर पर्पज चाहिँ आउँछ, फटाफट पर्पज आउँछ। मैले चाहिँ अब कहिलेकाहीँ केटाहरूले पनि त्यो फेक आइडी बनाएर झुक्काउँदा रहेछन्, त्यस्तो हुन्छ अब। ए पापी हो हेऱ्यौ रमिता, बाँचुन्जेल राखिन कसैलाई केहीमा कमी त।
स्वागत छ यहाँलाई।
सर्वप्रथम सबैजनालाई नमस्कार र दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो लगभग लगभग यो नेपाली साङ्गीतिक जगतमा उदाउँदै गरेको अनुहार हो। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। आफ्नै मुखबाट र आफैले परिचय गरेर हाम्रो दर्शकहरूमा थोरै परिचय बताइदिन्न।
मेरो नाम चाहिँ शिशिर परियार र म चाहिँ मेरो इन्द्रेणीमा गएर दुई चारचोटि गीत पनि गाएँ र लाइभ दोहोरीहरू पनि छन्, तर धेरैले चिन्नुहुन्न मलाई, धेरैले नचिनेको पनि हुनुहुन्छ होला।
अहिले यति बेला गीत रेकर्ड गर्नकै लागि काठमाडौँमा यो पछिल्लो समयको एकदमै व्यस्त रेकर्डिङ स्टुडियो मग रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ। के हुँदैछ यहाँ? तपाईँ गीत रेकर्ड गर्नका लागि आउनु भएको हो कि अथवा के का लागि आउनु भएको?
हजुर, म गीत रेकर्ड गर्नै आएको हो। एउटा गीत छ, आजै रिलिज हुन्छ र मलाई ल्याइदिनु हुने मेरो प्यारो दाई प्रेम सागर चापागाई,
हजुर हजुर।
उहाँले चाहिँ घरमै गएर इन्टरभ्यू लिएर चाहिँ यहाँसम्म ल्याइदिनु भयो। त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई साथ सपोर्ट गर्नुहुने मेरो प्यारो दाई, गाउँमा रहनुहुने दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाउँमा रहनुहुने दाइ भन्नुभयो, गाउँमा तपाईँलाई जति पनि फलो गर्ने, वाच गर्ने, तैँले मिठो गाउँछस् है भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ? तेरो स्वर चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूले?
उहाँहरूले एकदम सपोर्ट त धेरै, एकदम धेरै हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ एकदम सपोर्ट गर्ने दाईहरू। अरूले नगरे पनि बोलीले सपोर्ट गरिदिए पुग्ने रहेछ मान्छेलाई। मलाई चाहिँ एकदम सपोर्ट, त्यो बोली बोली नै एकदम मलाई सपोर्ट मिल्छ के।
काठमाडौँ आएको पहिलो पटक हो कि अथवा कतिौँ पटक हो?
म यसै त तेस्रो पटक भयो।
तेस्रो पटक। पहिलोचोटि आउँदाखेरि पनि गीतै गाउनका लागि आउनु भएको थियो कि अरू केही कामले?
हजुर, गीतै गाउनु।
गाउँमा गाइरहँदा र यहाँ काठमाडौँ आएर यसरी रेकर्ड गरिरहँदा लाइभ दोहोरीहरू पनि गाएँ, धेरै इन्द्रेणीमा पनि गएँ भन्ने कुरा गर्नुभयो, कस्तो अनुभव रह्यो यहाँको?
एकदम धेरै रमाइलो, दुःख गर्नुपर्ने छ, सङ्घर्ष चाहिने छ यो क्षेत्रमा र सङ्घर्ष पछिको चाहिँ त्यो खोलो तरेर पारी गएपछि चाहिँ आनन्द, त्यो चाहिँ एकदम अहिले मलाई त्यस्तै भइरहेछ। अब अझै दुःख गर्न छ, अझै सङ्घर्ष गर्न छ। यो त एउटा सानो के हजुर सुरुवात मात्र हो।
सुरुवात मात्र हो अन्त। ल ठिक छ, मैले अगाडि सुरुवातमै मिठो गाउनुहुन्छ भनिहालेँ, एउटा गीत सुनौँ न त, त्यस पछाडि अरू कुराकानी त छँदैछ नि।
हुन्छ, यति बेला अग्रज गायक राजु परियार दूरदार दाई। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यौ रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यौ रे भन्देऊ मायालाई।
दुराडाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, कसको गीत हो यो थाहा छ तपाईँलाई?
राजु परियार अग्रज गायक, स्वर सम्राट, एकदम म उहाँको ठुलो एकदम बिग फ्यान पनि हो ठुलो।
सबैभन्दा बढी गीत कसका सुन्नुहुन्छ, कुन चाहिँ कलाकारका बढी गीतहरू सुन्ने गर्नुहुन्छ यहाँले?
म सबैभन्दा बढी चाहिँ खेम सेन्चुरी दाई उहाँको।
भने खेम सेन्चुरीले गाएका गीतहरू प्राय सुन्नुहुन्छ र खेम सेन्चुरीलाई वाच गर्नुहुन्छ यहाँले।
हजुर।
ल, उहाँको गीत गाउन आउँछ उहाँले गाएका गीतहरू?
आउँछ आउँछ।
ल, उहाँको गीत पनि सुनाउँ न त एउटा हजुरको आवाजमा।
धागो र चङ्गा, एउटा परदेशी गीत, यो सबै टिमलाई एकमुष्ट रूपमा सम्मान गर्दै यो गीत गाउँछु। धागो यही छ चङ्गा जहाँ पुगे नि, मुहान यही छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन तिमलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमलाई छोडी जान त पटक्कै मन मान्दैन, क्यार छेउ त नि निरमाया मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
वाउ, मिठो गाउनु हुँदो रहेछ। गीत मात्रै गाउनुहुन्छ कि यहाँले के गर्नुहुन्छ अरू?
मलाई बाजा पनि बजाउन आउँछ।
हजुर
सबै म गाउँघरमा अलि सानो सानोमा बाजा बजाउने हिँड्थ्यो र बाँसुरीहरू यताउति चाहिँ बजाउँछु।
हजुर। मैले भन्न खोजेको यहाँको भर्खरको कलिलो हुनुहुन्छ, पढाइ लेखाइ छ कि छैन, पढ्नुहुन्छ कि पढ्नु हुँदैन, अथवा पढाइ छोडेरै गीतै गाउँछु भनेर लाग्नु भएको हो कि के हो भनेर नि?
ए नै पढ्छु दसमा, अहिले दसमा हो र पढाइतिर पनि निरन्तरता दिँदै यो क्षेत्रमा नि अब केही गर्छु भनेर चाहिँ अब खटिरहेको छु।
हजुर।
दर्शक श्रोताको हातमा हो।
पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि लाने योजना छ।
हजुर
सँगैका आफूसँगै स्कुल जाने साथीहरूले के भन्नुहुन्छ? स्कुलमा त्यो हुन्छ होला नि त कार्यक्रमहरू, गीत सित गाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ।
गर्नुहुन्छ। के भन्नुहुन्छ साथीहरूले?
गीत गाऊ, केही गर्नुपर्छ तिमीले, गाउँबाट हाम्रो ठाउँबाट चाहिँ यो पाल्पाको नाम चाहिँ राख्नुपर्छ। हाम्रो क्षेत्रबाट चाहिँ धेरै हुनुहुन्छ, गीत गाउने धेरै हुनुहुन्छ, तर परदेशीका दाजुभाइहरू हुनुहुन्छ। म चाहिँ त्यही भएर त्यही साथीहरूले त्यही भन्छन्, अब केही गर्नुपर्छ तिमीले, त्यही भन्छ।
भनेपछि नेपालमै केही गर्न पाइयोस् अथवा गीत सङ्गीतको क्षेत्रबाट नै अगाडि बढियोस्, तर विदेशतिर जान नपरोस्, देश छोड्न नपरोस् भन्ने हो।
हजुर त्यही हो।
अनि यो गीत गाउने मान्छेहरूलाई छ नि, अब तपाईँ त भर्खरको हुनुहुन्छ, अब यति बेला 10मा पढ्ने, गीत गाउने मान्छेहरूलाई त धेरै केटीहरूको पर्पोज पनि आउँछ भन्ने सुनिन्छ, यहाँलाई चाहिँ कतिको आउँछ?
भनौँ कि नभनौँ?
भन्नु न भन्नु, कि अहिले नै गर्लफ्रेन्ड बनाइसक्नु भएको हो र?
सत्य भनौँ, सत्य भनौँ,
रातो पिरो हुनुभयो त तपाईँ त।
सत्य भनौँ त।
सत्य भन्ने नि, किन झुट बोल्ने?
के सोध्नु भएको थियो? ए गर्लफ्रेन्ड त्यस्तो चाहिँ छैन। त्यो पर्पोज गरेको धेरै छन् केटीहरूले, तर मैले चाहिँ त्यस्तो वास्ता चाहिँ गरेँ होइन, सत्य भन्नुपर्दा।
अनि वास्ता गरेका छैन भन्ने यहाँ क्यामेराको अगाडि उता केटीतिर पनि प्राय हिँडिराख्ने त्यस्तो त होइन नि।
नै होइन, त्यस्तो चाहिँ होइन। मलाई चाहिँ हजुर पर्पोज चाहिँ आउँछ, फटाफट पर्पोज आउँछ। मैले चाहिँ अब कहिलेकाहीँ केटाहरूले पनि त्यो फेक आइडी बनाएर झुक्काउँदो रहेछन्, त्यस्तो हुन्छ। अब
भन्नाले के भनेर आउँछ? तिमी राम्रो छौ भनेर आउँछ कि तिमीले राम्रो गीत गाउँछौ मनपर्छ भनेर आउँछ कि के भनेर आउँछ?
त्यस्तो आउन चाहिँ आउँछ। अब नमस्ते यताउतिबाट चाहिँ मैले त्यो मेसेज हेरेर रिप्लाई चाहिँ दिन्न, हजुर कति राम्रो हो यताउति यस्ता यस्ती, त्यहाँबाट लास्टमा I love you नै आउँछ, त्यसपछि सिधै ब्लक।
त्यस्तो हुन्छ मेरो चाहिँ।
जसले I love you भन्छ त्यसलाई सिधै ब्लक हानिदिने।
सिधै बलक हो त्यस्तो।
राम्रो गाउँछौ भनेर आउँदैन, त्यो मन पर्यो मात्रै भनेर आउँछ?
राम्रो गाउँछु भनेर खै त्यो त मैले खै त्यस्तो त आउँदैन है।
आउँदैन भनेपछि तिमी मन पर्छ भनेर मात्रै आउँछ।
हजुर, तर तिमी त्यस्तो आउँछ। हजुर,
ल ठिक छ, यो रमाइलो कुराकानी रह्यो। फेरि एउटा गीत सुनौँ है।
हुन्छ हुन्छ।
कसको गीत सुन्छौ यति बेला?
यति बेला झलकमान गन्धर्व। घाँसै काटी दुई खोली दोबान, दुई खोली दोबान, हाँसी खेली बिताउला जोबान, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो। दुई खोली दोबान, दुई खोली दोबान, हाँसी खेली बिताउला जोबान, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो, जता निर्माया उतै रमाइलो।
तानसेन घमाइलो पाल्पा। अन्त पाल्पाबाट धेरैजना एकदम सुपरहिट सुपरहिट कलाकारहरू हुनुहुन्छ, के छ उहाँहरूसँग भेटघाट गर्ने चिनजान छ कि छैन?
भेटघाट नै
पाल्पाबाट को कोलाई चिन्नुहुन्छ यहाँले अलि चलेका कलाकारहरूलाई?
एकजना रामपुरकै मोहन खड्का दाई हुनुहुन्छ, उहाँसँग यही काठमाडौँमा एकचोटि चाहिँ भेट भएको छु। एकजना पुष्कल शर्मा दाई
मोहन खड्कासँग भेट्दा के भन्नुभयो? गीत सुनाउनु भएन? कलर त मोहन खड्काकै ल्याउनुहुन्छ अलिअलि,
नै एक झलक देखेको दाईलाई, एक झलक
कुराकानी भएन?
नै कुराकानी चाहिँ भएन।
अरू अरू को कोलाई चिन्नुहुन्छ?
अरू त म चिनेको छैन, तर स्याङ्जारलाई चाहिँ धेरै चिनेको छु।
पाल्पाका अरू एकदम सुपरस्टार सुपरस्टार कलाकारहरू चिन्नुहुन्न? पुष्कल शर्मा चिन्छु भन्नुभयो, त्यस पछाडि मोहन खड्का, बद्री पङ्गेनी पनि पाल्पाको हो, थाहा नि?
थाहा छ, थाहा छ।
नारायण रायमाझी चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ। ल ठिक छ, लगभग लगभग हामी अन्त्यमा छौँ, लामो कुरा गर्दैनौँ। यहाँको मैले सुनेअनुसार आज एउटा गीत पनि रिलिज हुँदैछ अरे, के हो कुराकानी खुलाइदिनु न त्यो विषयमा पनि, कस्तो किसिमको गीत हो अनि कति बजी आउँदैछ त्यो पनि खुलाइदिनुहोस्।
गीत चाहिँ स्याड हो र रुने गीत हो। म मेरो गीत सुनेर म एकचोटि भावुक भएँ होइन,
अनि आफूले गाएको गीत आफैले सुन्दाखेरि भावुक हुनुभयो
एकदम आँखा एकदम रसायो। गीत त एकदम स्याड छ, एकदम स्याड, रोएर टिकटक बनाउने टाइपको छ। र हाम्रो यो जुन टिम छ मलाई यहाँसम्म ल्याउनु हुने र यो सबै टिमलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र प्रेम सागर अफिसियलमा आउँछ, सबैजनाले हेर्न सक्नुहुन्छ।
भने प्रेम सागर युट्युब च्यानलबाट आउँदैछ।
हजुर। र त्यही हो, एक टुक्का गाउन चाहिँ।
ल सुनौँ न त एक टुक्का।
ए पापी हो हेऱ्यौ रमिता, बाँचुन्जेल राखिन कसैलाई केहीमा कमी त, बाँचुन्जेल राखिन कसैलाई केहीमा कमी त। यही गीत हो, सबैजनाले हेरिदिनु होला है त।
ल हामी अन्त्यमा छौँ। यहाँको साङ्गीतिक यात्रा एकदमै उज्जवल छ जस्तो लाग्छ मलाई चाहिँ, मेहनत गऱ्यो भने, र पढाइमा पनि ध्यान दिनु होला। अन्त्यमा छौँ, धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ
सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र तपाईँहरूकै साथ सपोर्टले गर्दा म यहाँसम्म आएको छु र हजुरकै आशीर्वादले गर्दाखेरि आगामी दिनहरूमा थुप्रै प्रगति गर्न पाऊँ र नेपाललाई चिनाउन पाऊँ यो सङ्गीतको
माध्यमबाट?
माध्यमबाट भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज आउँदै गरेको गीत यहाँको सुपर डुपर बनोस्, हाम्रो शुभकामना है त।
हस्, धन्यवाद।